यहाँले चाहिँ लु अब यहाँ चाहिँ एकदमै स्पेसल प्लान्ट देखाउनु हुँदैछ लु यहाँ हाम्रो प्रणेश दाले चाहिँ।
चाहिँ तपाईँलाई यो चाहिँ बर्ली म्याक्स।
आमामा, लु हेर्नु त यसको लु।
बर्ली म्याक्स फ्याम भन्छ है, एकदमै मैला भइरहेको छ हो, हेर्नु त।
यस्तो दामी है अन्त। यस्तो दामी प्लान्ट है।
धुनुपर्छ।
नामै बर्डली?
बर्ली म्याक्स, बर्ली म्याक्स फ्याम भन्छ कि।
बर्डली। बर्डली म्याक्स फ्याम।
हजुर, बर्ली म्याक्स फ्याम हो।
अन्त कहाँबाट चाहिँ ल्याउनु भयो यस्तो राम्रो प्लान्ट?
यो चाहिँ भेरिगेट हो यो।
हजुर। अन्त हजुर।
यो भेरिगेट हो। यसको त अहिले तपाईँको यत्रो लान्छु भन्यो भने त यो गमलासँग भने तपाईँको 3500 दिइहाल्यो।
कन्फर्म त्यति चाहिँ?
हो।
3500 चाहिँ पऱ्यो।
3500 चाहिँ पऱ्यो। तपाईँलाई म उदाहरण है, यहाँ हेर्नुहोस्, त्यसकै उयो हो। यो चाहिँ नन भेरिगेटेड हो फेरि हो।
अच्छा, यो चाहिँ हरियै मात्रै।
यो चाहिँ ग्रिन मात्र हो, यो चाहिँ नन भेरिगेटेड हो। यो हो, यो त यसको त भ्यालु ज्यादा छैन है, तर पनि यो चाहिँ तपाईँहरूलाई हाउस प्लान्ट त अब राम्रो हुन्छ होइन घरमा राख्नुको लागि।
हजुर।
तर यसकै नै यो भेरिगेसनमा चाहिँ फेरि अलग्गै परिहाल्छ तपाईँको।
यो 3500 पऱ्यो भने यो चाहिँ मोटामोटी 500 रुपियाँमै जाला, त्यो पनि पर्छ।
यो त नर्मल रेट हो यो। हो, यो त हामी यसो अब कति अब मन खानेलाई त त्यतिकै पनि कटिङ कतिपल्ट मैले बाँडिदिएको पनि हो।
छप्रिन्छ है हाम्रोतिर पनि यो प्लान्टहरू है।
सप्रिन्छ, एकदमै राम्रो।
के मल हाल्नुहुन्छ यसलाई तपाईँ?
यसलाई त्यही हो, नर्मल लिफ मल हो, अनि गाईको मल हाल्नुपर्छ, अलिकति बलौटा हो, त्यसरी मिलाएर।
हजुर।
यहाँ हेर्नु त न्यु लिफ कति मजाको आएको छ है, भेरिगेसन
एकदम राम्रो। यो त रेयर होला फेरि होइन?
एकदम यो त रेयर। तपाईँको यत्रो पिसको 750मा चाहिँ लिएको हो मैले, सानोबडे यत्तिको हो, लगभग तपाईँको 5 इन्ची 6 इन्चीको थियो होला, 750मा लिएको।
है।
अहिले हेर्नुहोस् त
अन्त यस्तो दामी दामी प्लान्टहरू राख्नु भएको छ यहाँले चाहिँ।
5 लबर भएपछि त हो, यत्तिको चाहिँ बनाउनु पऱ्यो नि त।
यत्तिको चाहिँ बनाउनु पऱ्यो है।
हो त।